यो किन भत्काएको? सट्ट किन भत्कायो भने कि सट्ट किन भत्काइदियो?
तपाईँ कतिवटा घर थियो?
होइन, अरूले भत्काएको थियो, अर्को सट्ट
कतिवटा घर थियो?
मेरो घर यहाँ परेको पनि छैन, सडक बाटो पनि परेको छैन।
मेरो घर नै भत्किन सक्छ, मेरो घर नै हाइवेमा छ। सरकारी जग्गा मिचेर हामीले सरकारी जग्गामा बनाएको घर मेरो यहाँ आफ्नो भत्किनै पर्छ। त्यतिको नगर्ने एकजनाले कदम उठाउने त परिवर्तन हुनै हुँदैन।
दिदी, यो हजुरको घर आफ्नै हो?
आफ्नै घर।
हजुर, यति ठुलो घर होइन, भत्कियो, क्षति भयो?
अलिअलि क्षति त भइहाल्यो।
के थियो? तपाईँको चाहिँ यहाँ भित्रपट्टि पसल छ हो?
अनि भित्र पसल छ। अब यो झार्दाखेरि अलिकता क्लिन गरिदिनु पर्यो, हामीले सटर उठाएर सामान झिक्न पाइयो। अब सामान कसरी झिक्नु, टाउकोमा झऱ्यो भने मान्छे मर्दैन।
3-4 लेनको बाटो होइन, 5 लेनको बनाउँदाखेरि पनि यसरी सार्वजनिक सम्पत्तिमा जसले घर बनाछन् त्यो चाहिँ भत्काउन जरुरी छ। हेर्नुहोस्,
जसरी अहिले नारायणघाटको पुलचोकमा 6 लेनभित्र पर्ने अनाधिकृत संरचना हटाउँदैछ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, यो राम्रो हो, यो विकासको सुरुवात हो। पहिला यिनीहरूले अब जस्तो रोडहरू चेपेर चाहिँ अब यो जुन सार्वजनिक ठाउँमा उनीहरूले आफ्नो घरहरू उठाए, अब यसरी नै अब जुन काठमाडौँ महानगरपालिकामा बालेनले काठमाडौँ महानगरपालिकाले जसरी भत्कायो नि, यसरी नै यो राष्ट्रिय सम्पत्ति चाहिँ सबै भत्काउनुपर्छ। यो जस्तै पुलचोकदेखि पोखरा बसारको उसमा पनि त्यो धेरै त्यहाँ मिचिएर बनाएको छन्, रोडहरू नै छैन, दुईवटा गाडी जाँदाखेरि जाम हुने अवस्था जहिले पनि आएको छ, त्यो पनि भत्काउन जरुरी छ। यो महानगरपालिकाले यो गरेको काम चाहिँ धेरै राम्रो छ। हेर्नुहोस्,
अब यो कामको सुरुवात गर्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उहाँले नै सुरुवात गर्नुभएको थियो।
सुरुवात गर्नुभयो। अब यस्तो बालेनहरू अब यहाँ रेणु दाहालले गर्नुभयो। अब अर्को ठाउँमा फेरि यो समाजमा अब जस्तो सार्वजनिक सम्पत्ति चाहिँ जसले हडपेर यसरी बनाउँछन् नि, अब उनीहरूले यहाँ यत्रो करोडौँको लगानीमा बनायो भने यहाँ भाडा लिएछन्, तर सार्वजनिक सम्पत्तिको चाहिँ अर्को ठाउँमा लगेर उनीहरूले चाहिँ व्यवसाय सुरु गरे हुन्छन्। यहाँ सर्वसाधारणलाई चाहिँ धेरै अब बाटो हिँड्दाखेरि पेटीबाट उठाउने, सार्वजनिक सम्पत्तिको पेटीबाट उठाएर लिएर गएछन्। अनि राम्ररी एउटा गाडी छिर्दैन उसमा, रोडमा राम्ररी छिरेन। यो 3-4 लेनको बाटो होइन, 5 लेनको बनाउँदाखेरि पनि यसरी सार्वजनिक सम्पत्तिमा जसले घर बनाछन् त्यो चाहिँ भत्काउन जरुरी छ। हेर्नुहोस्,
भनेपछि अब यो बाटो मिचेर हुन्छ नि, सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरू जुन जसले बनाए घरहरू, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर, होइन, यो 35 दिने सूचनाहरूले दिनु भइसकेपछि उनीहरूले नै आफैले भत्काउनु पर्थ्यो। अब उहाँहरूले डोजरले नै अब भत्काइसकेपछि अब बनाउँदाखेरि चाहिँ अब सार्वजनिक सम्पत्तिलाई छोडेर अनि आफ्नो सम्पत्तिलाई चाहिँ बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। हेर्नुहोस्, मेरो नीलकण्ठ भट्ट।
हजुरको नाम भन्नुहोस्। घर चाहिँ कहाँ हजुर?
घर गोर्खा हो, अहिले कल्याणपुरमा।
के गर्नुहुन्छ हजुर?
म मार्केटिङ गर्छु।
मार्केटिङ गर्नुहुन्छ।
हजुर।
भनेपछि अब देश विकासतर्फ लाग्दैछ, लम्किँदैछ होइन? एउटा
अब नि लम्किन्छ। अब यो भोलि यस्तो यो भत्काएपछि नै सबै समाधान हुन्छ भन्ने चाहिँ होइन, तर सुरुवात चाहिँ भएको छ।
सुरुवात भएको छ, राम्रो
यो अब पहिला नै गर्नु पर्थ्यो। अब यति रेणु दाहालले गर्नु भएन भने अर्को मान्छे यहाँ आएर फेरि भत्काउने फेरि। जसरी नि तपाईँकोले सार्वजनिक ठाउँमा तपाईँले घर बनाउनु भयो भने तपाईँको घरमा भत्काउँछ नि, मैले बनाएँ भने मेरो पनि भत्काउनै पर्छ क्या। अहिले हुन त यो भत्काउँदाखेरि यहाँको अब घरबेटीहरूलाई अलिकति दुःख त भयो, अब मनमा मेरो भत्काइदियो भनेर भनेको, तर उनीहरूले पहिले नै यो सार्वजनिक सम्पत्ति नगरिकन नचेपिकन बनाएको भए भत्काइदिन्थ्यो नि त। उनीहरूकै आफ्नो मिस्टेकले चाहिँ भत्किएको अहिले हेर्नुहोस्।
जस्तो सार्वजनिक स्थलमा बनाएका घरहरू, आफ्नो संरचनाहरू, आफ्नो जस्तो पावर हुन्छ, पैसाको पावर, राजनीतिक पावर लगाएर हुन्छ कि त्यो चाहिँ लगाएर होइन, त्यो भत्काउन चाहिँ नदिने एउटा परिपाटी पनि थियो।
हजुर, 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 होइन, त्यो त अब हुँदै होइन। तपाईँको अहिले रेणु दाहालले यो परिपाटीमा माओवादीको मान्छे, एमालेको मान्छे, काङ्ग्रेसको मान्छे भनेर भत्काउने, यदि भत्काएन भने पनि भोलि उनको त 5 वर्ष मात्रै हो नि त कार्यकाल त रेणु दाहालको त। अब महानगरपालिकाको जुन हो अनि अर्को रेणु दाहाल आएर फेरि भत्काउँछ भने अर्को बालेन शाह फेरि उत्पन्न हुन्छ नि त। जस्तै पहिला माओवादीले सबै सिट जितेको ठाउँमा एमाले जित्यो, एमाले अहिले गरेर सबै स्वतन्त्रका व्यक्तिहरू आछन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको विक्रम पाण्डेले जित्नु भएको। त्यस्तै अब अर्कोचोटि फेरि यसरी स्वतन्त्र पार्टी रवि लामिछानेले काम गरेन भने अर्को मान्छे आएर भने भत्काउँछ हेर्नुहोस्। किनकि सार्वजनिक सम्पत्तिमा कसैले पनि गर्नै भएन क्या।
जस्तो अब अहिले भत्किएका छन्, यो त तपाईँको यो संरचना होइन, मतलब उ गरेर यो संरचना चाहिँ आफ्नो हातमा लिएर पहिलेदेखि राखिरहेका थिए नि त, यो बनाएको घर त पहिलेदेखि हो नि।
मेरो विचारमा चाहिँ। हजुर, पहिलेदेखि तपाईँको त्यो मात्रै होइन, अझ तपाईँले मिडियाको कर्मी तपाईँहरूले के गर्नु पर्यो भनेदेखि यो जुन यो नारायणी किनारहरूमा छन् नि, जस्तो यो क्लबहरू, त्यसपछि यो जेसिसहरू भन्ने जुन जुन संस्था छन् नि, त्यो सबै सार्वजनिक सम्पत्तिमा उनीहरूले एउटा अफिस बनाउँछन्। सबै कुनै पार्टी प्यालेसलाई दिएको हुन्छ, कुनै अब मन्दिरको नाममा अब सटर भाडा लगाएर गरेछन्, अनि उनीहरू अनि त्यो टक्क बेलुका गयो मासु भात खाने प्रवृत्ति पनि धेरै छ। हेर्नुहोस्, त्यो तपाईँहरूले के चाहिँ गरिदिनु पर्यो भनेदेखि यहाँबाट यो नारायणघाटदेखिको यो जुन पुलचोकदेखि पोखरा बसासम्म पनि यसरी नै यो भन्दा पनि छिटो। अब भोलि त यहाँ फेरि अब राजनीति पहुँचको उसले त नभत्काउनु पनि सक्छन्, तर यो उनीहरूले चाहिँ यसलाई रात दिन नभनिकन भत्काउनु पर्छ। हेर्नुहोस्, जुन सार्वजनिक सम्पत्तिमा चाहिँ अरूलाई असर नपरोस्। पहिले नै उनीहरूलाई कुनैले अब ब्याङ्कबाट उनीहरूले चाहिँ अब उनीहरूलाई मैले ब्याङ्कबाट निकालेको यस्तो ऋण छ भनेर भन्लान् उनीहरूले, तर भने पनि
यो संरचना बनाएको त धेरै पहिला हो, उनीहरूलाई पनि थाहा थियो होला सायद यो चाहिँ बाटोको मापदण्डभित्र पर्छ भन्ने कुरा पनि थाहा थियो होला।
होइन होइन, यही उसमा पनि तपाईँकै उसमा तपाईँकै हिसाबमा हेर्ने भने पनि कुनै घरको भुँडी निस्कियो होइन, कुनै घरको भुँडी स्टेट त छैन नि।
तर हजुर
कुनैले सिँढी बनायो भनेदेखि जुन सिँढी बनायो भनेदेखि रोडैमा ल्याएर सिँढी बनाएन, अनि त्यो प्रवृत्ति चाहिँ हटाउनै पर्छ। हेर्नुहोस्, अनि हेर्नु।
भन्न सकिन्न है, त्यो पुल भन पुल।